नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा अलिकति करेक्सन देखिएको छ। अब जुन तरिकाले बढिरहेको थियो त्यो हिसाबले यो करेक्सन सानै भन्नुपर्छ है, किनभने हिजो अस्तिको दिनमा 100% बढेको थियो, 100 अङ्कले चाहिँ बढेको थियो होइन, जुन चाहिँ 4% लगभग वृद्धि थियो भने आज 20 अङ्कको मात्र गिरावट भएको छ, जुन चाहिँ 0.76% आज गिरावट भयो है। र आज हाम्रो मार्केट चाहिँ 2661मा चाहिँ आएको छ है। आजको दिनमा पनि 70वटा कम्पनीहरूले चाहिँ कमाएको छन् भने 168वटा है कम्पनीहरूले चाहिँ आज चाहिँ घाटा बेहोर्नु परेको छ र 4वटा कम्पनीको मूल्यमा भने कुनै पनि वृद्धि अथवा कुनै पनि चेन्जेस छैन है। आजको मार्केटको यदि हामी प्याटर्न हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि लस्करै बजार चाहिँ एउटा डाउन ट्रेन्ड है, एउटा डाउन ट्रेन्डमा चाहिँ बजार तल झरिरहेको हामी हेर्न सक्छौँ र क्लोजिङ पनि त्यही प्याटर्नमै गएर चाहिँ बन्द भएको छ। र आजको क्लोजिङ चाहिँ लगभग तपाईँको चाहिँ लो एरिया है, लोएस्ट एरियातिरै भएको छ, अलिकति पनि रिकभर भएर माथितिर भएको छैन। एउटा एक खालको चाहिँ आज क्यान्डल पनि अलिकति नकारात्मक चाहिँ भएको छ। तर आज हामीले केही कुराहरू चाहिँ विश्लेषण गर्नुपर्ने जरुरत छ है त। सो आज टप गेनरको कुरा गर्छौँ भने नेपाल फाइनेन्स है, एनएफएस चाहिँ आज यसले चाहिँ सर्किट लगाएको छ है। आज फाइनेन्सहरूको चाहिँ एकदमै जल्दो बल्दो देखिएको थियो। एमएचएल हेर्छौँ भने चाहिँ यो चाहिँ मन्दाकिनी हाइड्रो पावर, यसले पनि लगभग सर्किटको लेभलमा कारोबार गरेको छ 8.58%को। त्यसपछि बिएचपिएल, यसले पनि 8.16% लगभग सर्किटकै लेभल भन्न सक्छौँ, यसले पनि राम्रो चाहिँ कमाएको छ। त्यसपछि जानकी फाइनेन्सले आज 6.8% चाहिँ वृद्धि हासिल गरेको छ है। र यो गणपति लघुवित्त चाहिँ कस्तो अपोजिट ट्रेन्डमा चलिरहेको छ। मार्केट बढ्दा ऊ चाहिँ टप लुजरमा आउँछ, मार्केट घट्दा चाहिँ ऊ फेरि टप गेनरमा आइदिन्छ है। ठिकै छ, गणपतिमा चाहिँ आज 6.56% चाहिँ यसमा वृद्धि छ। टप टर्नओभर हेर्छौँ भने शिवममा आज धेरै टर्नओभर आएको छ, त्यसपछि केबिएल, त्यसपछि एनआइएमबी, प्रभु, एनएफएसमा चाहिँ टर्नओभर धेरै देखियो। भोल्युमको आधारमा हेर्छौँ भने केबिएल, प्रभु, एनआइएमबी, ग्लोबल आइएमई र अपीमा चाहिँ भोल्युम धेरै आएको छ। र कित्ता कारोबार टप ट्रान्जेक्सन हेर्छौँ भने केबिएल, प्रभु, एनआइएमबी, ग्लोबल आइएमई र शिवममा चाहिँ ट्रान्जेक्सन धेरै भएको देखिन्छ। आज यदि टर्नओभर हेर्छौँ भने हिजो अस्तिको भन्दा सबसे हाइएस्ट आएको छ है। अब यो आउनुको रिजन म तपाईँहरूलाई मेरो सन्दर्भ, मेरो पर्सपेक्टिभबाट के लाग्छ भन्दाखेरि चाहिँ धेरैजना लगानीकर्ता जुन उहाँहरूले चाहिँ जुन चाहिँ लस्करै बढेको छ। अब एकछिनमा हामी टेक्निकल चार्टतिर गइ नै हाल्नेछौँ। अहिलेको लागि चाहिँ के भन्न खोजेको भन्दाखेरि आज चाहिँ ठुलो अमाउन्टमा चाहिँ प्रफिट बुकिङ भएको देखिन्छ है। त्यही पनि मार्केटमा सबै सप्लाईहरू पचाएकै देखिन्छ, किनभने त्यत्रो ठुलो बढ्दाखेरि पनि चाहिँ बजार त्यस्तो धेरै घटेको छैन, घट्न चाहिँ घटे तापनि धेरै घटेको छैन र 19 अर्बको चाहिँ आज टर्नओभर आएको छ है। यो करेक्सन अब एक दिनमै आज टरियो कि के हो भन्ने कुरा चाहिँ अब भोलिको दिनको मार्केटमा मात्रै थाहा हुन्छ। आजको क्यान्डलले चाहिँ, आजको यो नेगेटिभ क्यान्डललाई चाहिँ भ्यालिड गरिसकेको चाहिँ छैन है त। अब सब इन्डेक्सको कुरा गर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स है, हिजो लगभग सर्किट लगाएको ब्याङ्किङ इन्डेक्समा आज सानो करेक्सन है। अब कतिपयको ब्याङ्कहरूमा ठुलै 2-3% करेक्सन छ होला, कतिको ब्याङ्क स्टिल आज 4%ले बढेको होला होइन। जस्तो ग्लोबल आइएमई त राम्रै बढिरहेको देखेको थिएँ मैले, एकचोटि हेरिहालौँ, बढ्नेमा ग्लोबल आइएमई हुनुपर्ने हो। ओके रहन्छ। पिसिबिएल राम्रो बढेको छ है, ल राम्रो त के भन्नु, एक अङ्कले बढेको छ। सिजेडबिआइएल राम्रो बढेको छ है, केबिएल, एमबिएल है। तर जस्तो अब सानिमाहरू भयो होइन, यिनीहरूमा चाहिँ जस्तो ग्लोबल आइएमईमै त्यसपछि चाहिँ घटेको रहेछ 2.13%ले, सानिमा पनि 2.66%ले घटेको रहेछ होइन। सो ठिकै छ, यतिको करेक्सन पनि हामीले अपेक्षा गर्न सक्छौँ, किनभने ब्याङ्किङ एउटा हाई क्याप एउटा चाहिँ सेक्टर हो होइन। त्यहाँ चाहिँ सर्किट लगाएपछि त्यहाँ चाहिँ अब सेक्टर त्यसरी बढेर जाँदाखेरि अलिकति करेक्सन आउनु एकदमै सामान्य कुरा भनेर बुझ्न सक्छौँ।
तर आजको जुन मार्केट घटेको छ त्यसमा ब्याङ्किङ इन्डेक्सको त्यस्तो ठुलो हात चाहिँ छैन है। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने 2.69%को आज यसमा गिरावट छ। हिजो चाहिँ राम्रै बढेको थियो, लगभग जति बढ्यो त्यत्तिकै लगभग गिरावट छ भन्न सक्छौँ हामी। हिजो कति बढेको थियो मैले अलिकति याद गरिनँ, तर आज गिरावटमा चाहिँ राम्रै योगदान दिएको छ है डेभलपमेन्ट ब्याङ्कले। फाइनेन्सले हेर्छौँ भने आज चाहिँ अपोजिटतिर है, यसले चाहिँ साथ दिएको छ बजारलाई, 1.88%ले चाहिँ बढेको छ फाइनेन्स। फाइनेन्स एकदमै पोजिटिभ देखिएको छ आज, किनभने हिजो अस्ति मार्केट त्यस्तो चाहिँ गतिले बढ्दाखेरि फाइनेन्स चाहिँ आइसोलेट अलिकति करेक्सन आएको थियो, त्यो हिसाबले अहिले नेप्से झर्दाखेरि पनि फाइनेन्स चाहिँ बढिरहेको छ। होटल एन्ड टुरिज्म 0.29%ले घटेको छ। हाइड्रो पावर 0.81%ले बढेको छ। इन्भेस्टमेन्ट 0.59%ले घटेको छ। लाइफ इन्सुरेन्समा 1.97 लगभग 2%को गिरावट छ। म्यानुफ्याक्चरिङमा चाहिँ 1.73%को करेक्सन आएको छ। माइक्रो फाइनेन्स आज पनि नेगेटिभ छ, 3.71%को चाहिँ आज यसमा गिरावट भएको छ। आज दोस्रो सबसे धेरै घटेको चाहिँ आज माइक्रो फाइनेन्स हो। म्युचुअल फन्ड 0.66%ले घटेको छ। नन लाइफ 1.06%ले घटेको छ। अदर इन्डेक्स 0.02%ले घटेको छ। ट्रेडिङ इन्डेक्स आज सबसे धेरै घटेको छ है, 4.54%ले घटेको छ है। अब लागौँ हामी टेक्निकल चार्टतर्फ है। अब टेक्निकल चार्टमा यदि हेर्छौँ भने पहिला कुरा त यो अलिकति नेगेटिभ सेन्टिमेन्ट भएको, अलिकति बेरिस क्यान्डल चाहिँ फर्म भएको छ। तर के भइदियो भन्दाखेरि चाहिँ जुन हिजो एउटा बुलिस सेन्टिमेन्ट, बुलिस क्यान्डल माराबुजु त भन्न अलि मिल्दैन, किनभने त्यसको लागि चाहिँ स्टिल भन्न पनि मिल्छ, विक सानै छ होइन। ल, यो बुलिस क्यान्डल एउटा एक प्रकारको यो पनि एउटा बुलिस क्यान्डल हो। हिजोको जुन बुलिस क्यान्डल थियो त्यो स्टिल भ्यालिड छ भन्न सक्छौँ, तर आज जुन एउटा बेरिस क्यान्डल फर्म भएको छ यो चाहिँ भ्यालिड भइसकेको छैन। किन भन्दाखेरि चाहिँ हिजोको जुन बुलिस क्यान्डल थियो त्यसको आदि पनि आएको छैन, लगभग त्यसको माथितिरै क्लोजिङ आएको छ। यो एकदमै सकारात्मक कुरा हो। अर्को कुरा भनेको चाहिँ यत्रो ठुलो अङ्कले बढ्दाखेरि एउटा सामान्य करेक्सन आउनु पनि हामीले सामान्य रूपमै लिनुपर्छ है। जस्तो यहाँ पनि रेड क्यान्डल फर्म भएको थियो है, यहीँनिर तपाईँले सेल गरेर बेच्नुभएको यत्रो चाहिँ तपाईँले गुमाउन सक्नुहुन्थ्यो होइन। त्यस्तै आज भोल्युम टर्नओभर पनि धेरै आएको छ, हुनसक्छ बजारले सबै सप्लाई पचाइसकेको हुन पनि सक्छ, अथवा भोलि इन्ट्राडेमा अझै अलिकति सप्लाई आएर बजार तल झरेर फेरि माथि फर्किन पनि सक्छ। त्यो सम्भावना चाहिँ मैले म्याक्सिमम् देखेको छु। मार्केट नेगेटिभ छैन। तपाईँले मार्केट साँच्चीकै नेगेटिभ हो कि होइन भनेर कसरी पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँकै पोर्टफोलियो हेर्नुहोस् है। जुन साथीहरूको पोर्टफोलियोमा चाहिँ ब्याङ्किङ पनि छ, डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स छ होइन, हाइड्रो छ, उहाँहरूको हेर्न सक्नुहुन्छ मार्केट बढे तापनि होइन राम्रै मुनाफा भएको हुन्छ, तर एउटा दुइटा सेक्टर चाहिँ घटेकै हुन्छ क्या। तर मार्केट घट्दाखेरि पनि एउटा दुइटा जुन हिजो अस्ति बढ्न पाएको थिएन त्यो बढिरहन्छ क्या। हो, यस्तो खालको यदि तपाईँको पोर्टफोलियोमा नेचर आइरहेको छ, पक्कै आएको छ, किनभने भएकै त्यही छ है। मेरो पनि पोर्टफोलियोमा चाहिँ सधैँ मेरो पोर्टफोलियो बढेकै छ, चाहे मार्केट बढोस् चाहे घटोस् होइन। तर जस्तो हिजो अप्पर र एमइएल घटिरहेको थियो होइन, आज एमइएल र अप्परले त खासै साथ दिएन, आज एमइएलले बढिदिएर चाहिँ धेरै आज पनि पोर्टफोलियो एकदमै हरियो भएको छ मेरो होइन। लगभग अब मेरो क्यापिटल अनुसार चाहिँ लगभग 2-3, अब त्यतातिर नजाउँ, तर राम्रै मुनाफा चाहिँ मैले आज पाएको छु है। त्यसरी पनि हेर्न सक्छौँ। यस्तो बेरिस अथवा नेगेटिभ सेन्टिमेन्ट चाहिँ हाबी भइसकेको छैन बजारमा भन्न हामी सक्छौँ। अब हामी इन्डिकेटर लगाएर पनि हेर्छौँ। पहिलोमा बोलिङ्गर ब्यान्ड लगाउन चाहेँ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि अप्पर ब्यान्डलाई नछोडेसम्म चाहिँ हामी सेल गर्ने बारे सोच्दैनौँ। जुन दिन छोड्छ अप्पर ब्यान्डलाई त्यो दिन बरु हामी क्विक डिसिजन, जसले क्विक डिसिजन लिए त्यो दिन यतातिर सेल गर्न सकिन्थ्यो होइन। त्यस्तै चाहिँ अब जुन दिन छोड्छ सेल गर्नु होला बरु होइन, तर अहिले बरु नेगेटिभ झरिरहोस् मतलब भएन, तर अप्पर ब्यान्डलाई छोइरहेको छ भने चाहिँ हामी सेल नगर्ने है। यति चाहिँ याद राख्नु होला। अप्पर ब्यान्डलाई चाहिँ घचिडिरहेको बेलामा चाहिँ हामी कहिले पनि सेल नगरौँ है। यति कुरा चाहिँ जुन साथीहरूले चाहिँ रिस्क धेरै लिन सक्नुहुन्न, एकदमै फास्ट ट्रेडिङ गर्ने क्याटेगोरीमा पर्नुहुन्छ भने चाहिँ जुन दिन बोलिङ्गर ब्यान्डलाई छोड्छ त्यही दिन बरु सेल गर्नु होला। तर मेजोरिटीलाई चाहिँ मैले त्यो एक दुई दिन जस्तो यो दिन जस्तो पनि हुनसक्छ क्या, एक दिन छोड्यो फेरि भोलिदेखि माथि गइदिन सक्छ होइन। त्यस कारणले तपाईँसँग होल्डिङ क्यापेसिटी छ, अलिकति रिस्क लिन सक्ने क्यापेसिटी छ भने चाहिँ एक दिन दुई दिन छोड्दैमा चाहिँ सेल नगरिहाल्नु होइन। तर यदि तपाईँ क्विक ट्रेडर हुनुहुन्छ होइन, बरु क्विक डिसिजन लिन सक्नुहुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले बोलिङ्गर ब्यान्डको ब्यान्ड छोड्नु बित्तिकै चाहिँ सेल गर्न सक्नुहुन्छ है त। अब अर्को इन्डिकेटर एमएसिडी लगाएर हेरौँ। एमएसिडी अनुसार चाहिँ अलिकति हिस्टोग्राम घटेको छ तर नेगेटिभ भइसकेको छैन, बाई सिग्नल स्टिल भ्यालिड छ। त्यस्तो एमएसिडीले त्यस्तो भनिसकेको नेगेटिभ अथवा पोजिटिभ केही पनि छैन, पोजिटिभै छ भनौँ होइन। अर्को इन्डिकेटर आरएसआई हेर्छौँ भने आरएसआई अलिकति घटेको छ, जुन चाहिँ राम्रै कुरा हो, किनभने मार्केट बढ्दै जाँदाखेरि यो सेचुरेसन घटेन भने के हुन्छ, एकदमै ड्रास्टिक फल आइदिन्छ है, एकदमै ऱ्यापिडली घट्न सक्ने सम्भावना हुन्छ। जस्तै ओभर सेचुरेट भइसकेपछि यसरी घट्दै घट्दियो भने एउटा करेक्सन ठुलै आउन सक्छ है। त्यस कारणले यसरी घट्दै जाँदा प्राइस मार्केट चाहिँ माथि बढिराखोस्, आरएसआई चाहिँ अलि बिस्तारै बिस्तारै तल आयो भने चाहिँ सेचुरेसन घट्छ, यसलाई चाहिँ डाइभर्जेन्स भन्छ। मार्केट माथि गइरहेको तर आरएसआई चाहिँ अलिकति पोटेन्सियल गेन गरिरहेको जस्तो देखिन्छ है। यो डाइभर्जेन्स भनेको एकदमै पोजिटिभ कुरा हो, फेरि मार्केटलाई बढाउनलाई चाहिन्छ यो है। लङ टर्ममा तपाईँले राम्रो बढेको हेर्न चाहनुहुन्छ भने चाहिँ यो डाइभर्जेन्स देखिनु एकदमै आवश्यक छ है। तर होइन तपाईँले एकदमै क्विक ट्रेडिङ गर्नु छ, मार्केट जेसुकै होस् म त स्विङ स्विङमा खेल्छु भन्ने हुनुहुन्छ भने उहाँहरूको लागि फेरि आरएसआई जति माथि त्यति फाइदा हुनसक्छ है त। र अर्को इन्डिकेटर मैले एकचोटिलाई चाहिँ फेरि सुपर ट्रेन्ड देखाउन चाहेँ। सुपर ट्रेन्ड अनुसार चाहिँ जुन हिजो एउटा यो बढेको थियो त्यो स्टिल त्यतै छ भनौँ होइन, अलिकति आज पनि अलिकति थ्रेसोल्ड बढेकै जस्तो देखिएको छ। यो पनि राम्रो कुरा हो, एमएसिडीले पनि ट्रेन्ड चाहिँ माथितिरै भएको जानकारी गराउँछ हामीलाई। र अर्को कुरो बजार यो 2500 अथवा 2490 भन्दा तल नआउन्जेलसम्म चाहिँ यसले पनि बियर सिग्नल चाहिँ अथवा डाउन ट्रेन्ड चाहिँ यसले पनि देखाउँदैन। त्यस कारणले 2500सम्म चाहिँ हामी ढुक्कै भएर बस्न सक्छौँ। हिजो अस्ति चाहिँ 2500मा हामी डराइरहेका थियौँ भने अहिले 2500मा चाहिँ एउटा सपोर्ट देखिन्छ र योभन्दा माथि हुन्जेलसम्म चाहिँ हामी डराउनु पर्दैन भन्ने कुरा चाहिँ सुपर ट्रेन्डले भनेको छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।